म त कस्तो डर लागिसक्यो मलाई नि, तर डराउनु हुँदैन यो निको। अब यति सक्यो, थोरै छ, एक दुई गाँस हुन्छ, त्यति सक्नु क्या है, सक्यो भने। हेलो एभ्रिवान, नमस्कार जोरले, अनि फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै धेरै सन्चै आरामैको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गरिरहेको छु। तर के गर्नु होइन, म चाहिँ सन्चै छु। हाम्रो खुसी चाहिँ एकदम गाह्रो भइरहेछ बिरामी भएर चाहिँ। हाम्रो खुसी बहिनी, मेरो अन्तरी बहिनी चाहिँ, अनि उसको लागि भनेर यहाँ खोले पकाउन जाँदैछु गिलो भात कि अरू टुलाले पकाउनु छ कि। यहाँ भर्खरै यहाँ कपडा धुनुको लागि यहाँ कपडा भिजाएर राखेको यस्तो छ है, तन्ना कपडाहरू भिजाएर राखेको। लाइन पनि छैन फेरि, पानी परेर लाइन नभएर बिजोग छ आज हाम्रो घरमा। खुसीको लागि चाहिँ यहाँ गिलो भात पाक्दैछ, टुगाले पकाइदिँदै रहेछ। एकदम गाह्रो भइरहेछ क्या कति धेरै त, मेरो पनि अहिले टाउको दुखिरहेछ यहाँ प्रेसर हाई भएर। खै बिनी खै हिजोको त्यो निकाल निकाल केलाम त्यो आज यति धेरै पकाएर खानुपर्ने छ। आज चाहिँ हामी बासी भातै खाने, भात धेरै रहेछ। ए यहाँ चाहिँ फेरि मेरो लागि औषधि यहाँ छ बिनी, बिनीको तरकारी पकाएर खानुपर्ने छ आज पनि। प्रेसर के भएर वात्तै बढ्यो बढ्यो, त्यही भएर मैले आज बिहान खाना खाइदिएँ, केही पनि खाएको छैन पनि, पानी मात्र खाइरहेको छु, गाह्रो भइरहेछ। अनि यहाँ चाहिँ हाम्रो गिलो माम पाक्दैछ। आज चाहिँ भात नपकाउने, यहाँ बासी भात यति धेरै छ, अनि तरकारी पनि बासी यति धेरै छ, त्यही भएर आज नपकाउने। खुसी चाहिँ बिरामी छ, खुसीको लागि मात्र यो खोले। यो चाहिँ फेरि उसको आइज नि टुका यो केलाउनु। यो चाहिँ अब मेरो लागि फेरि प्रेसर एकदम बढिरहेछ कि, त्यही भएर नि प्रेसर घटाउनुको लागि चाहिँ यो चाहिँ खोलामा पाइन्छ, यो गट्टे पनि रहेछ, खोलाको माथि माथि त्यो वरिपरि पाइन्छ कि। अनि यो चाहिँ मम्मीले खोजेर ल्याइदिनु भएछ। अब यसलाई पकाएर आज चाहिँ काँचो काँचो बनाएर पकाउनु पऱ्यो, अलिक तितो हुन्छ नि त यो। भोलि चाहिँ अब तिते करेला ल्याइमागेको छु पारी गाउँदेखि, तिते करेला ल्याइदिनु भने तिते करेला खानुपर्ने छ। हस्पिटलतिर कुद्नुपर्ने हो कि, धेरै फेरि प्रेसर हाई भएको भए भयो, के हुँदैछ पनि थाहा छैनन्, गाह्रो छन्। आजको बैगुनको तरकारीमा झोल हालेछ क्या, त्यही भएर अलिक नमिठो भएछ क्या। बिहान ग्रेभी मात्रै बनायो भने मात्र मिठो हुन्छ क्या त्यो।
मम्मीले
खालि मम्मीले झोल लगाएर पकाउनुहुन्छ। जसिन पनि निस्किँदैछ हो टाउकोमा घाउ, केमा टाउकोमा क्या केमा?
थोरै। यता छेउतिर जग्गा निक्लिरहेछ।
ए उसो भने त्यो मनिष सरलाई देखाउनु लानु भन्नु पऱ्यो मम्मीलाई। कहाँ जानुभयो मम्मी?
नानी लुगाउनु।
मोबाइल बोक्नु भएको छ?
होला।
मम्मीलाई फोन गर्नु पऱ्यो त्यहाँ। फेरि जस्मिनको पनि त्यो खुसीको जस्तै निस्किँदैछ क्या, त्यो त उयो रहेछ क्या अरे, के भन्छ अरे, सरो रोग रहेछ क्या अरे, ऊ निस्किँदैछ। खुसीलाई पनि अब आज र भोलिमा निको भएन भने फेरि धरानै कुदाउनु पर्ने छ। आज हाम्रो फेरि यहाँ स्पेसल खतरा ए मकै पनि पो छ त। यहाँ हाम्रो चाहिँ साबुन राख्ने ठाउँ बनाउनु भएछ क्या बुवाले, कस्तो दामीसँगले। यहाँ मेरो लुगाहरू सरफ हालेर यहाँ कचक तन्ना कति एक हप्ता जति नै ओछ्याइयो होला यो त। अरनी सुतेर चाहिँ धेर फोहोर बनाइदियो क्या, नत्र भन्दा यो म मात्रै सुत्यो भने यति साह्रो फोहोर त हुँदैन, के गर्नु होइन। अब खुट्टाले माडमुड पारेर चाइनिजलाई त्यसपछि यसलाई पखाल्नु पर्यो। लुगा पनि के धुनु मात्रै पर्छ, सुकाउनु मात्रै पर्छ, पानी परेको परेको। अब अहिले धोएर सुकायो, एकछिनमा फेरि पानी परेर उस्तै हो एक कुखुरा तेरो अनुहार देखेर तर्स लाग्छ है फेरि आफै। कसले बोलाएको? खुसीले? ल एकछिन म आइहालेँ, म यहाँ लुगा अलिकति धुनु पऱ्यो भनेको। आज लाइन आउँदैन होला जस्तो लाग्दैछ। अघि एकछिन त आएको थियो, किन हो भने फेरि खरे भरियो कि खोलामा, नभए त नमर्नु पऱ्यो त्यसरी त। एकछिन आएर धुनु पऱ्यो, खुसीले बोलाउँदैछ उहाँ के भयो कि। खोइ भाले के भयो खुसीलाई, हेर्नु जाऊँ ल खुसीलाई।
के भयो खुसी? टोइलेट जाने? हेर्नु न साथीहरू, ए यहाँ दबाई लगाइरहेको छ, यस्तो भएको छ। यो के भएको हो यो थाहा छैन। मैले सोधेको छु दुई तिनजना डक्टरहरूलाई चाहिँ, उहाँहरूले चाहिँ भन्नुभएको छ कि यो भाइरल उयो अरे इन्फेक्सन भएको अरे, नामै भाइरल इन्फेक्सन रोग अरे क्या यो। अनि त्यही भएर भन्दा बिस्तारै बिस्तारै चाँगरै चलेको छैन होला बिचरा। हेर हेर्नु त, यस्तो टोइलेट जानु त हिँड्नु सकेको छैन, यस्तो डर लागिसक्यो मलाई त। त्यही पनि बा यहीँ निको हुन्छ कि भनेर चाहिँ आश गरेर चाहिँ यताकै औषधिहरू चलाइराखेको, अनि क्लिनिकमा लगेर अनि औषधिहरू चलाएको, अनि यो मलमहरू दिनुभएको छ, कस्तो मलमहरू दिनुभएको छ, अनि औषधि खाने औषधिहरू पनि धेरै दिनुभएको छ। 2-4 दिन चाहिँ यसो अब हेर्नु, अनि भएन भने चाहिँ उता धरानतिर लानु भन्नुभएको छ। अब हेरौँ कस्तो हुन्छ होइन। तर पनि 3 दिन, आज समेत 2 दिन 3 दिन भइसक्यो अब औषधि खान सुरु गरेको। ल यो चाहिँ अब मेरो लागि यो चाहिँ यो खायो भने एकदम प्रेसर चाहिँ कन्ट्रोल गर्दो रहेछ क्या धेरै नै, अनि त्यही भएर अनि यो खाँदैछु। अब हाम्रो कस्तो भयो खोले, खुसीको लागि खोले लाग्दैछ। जस्मिनलाई पनि त्यस्तै भयो भने डर पो लाग्दैछ हौ। त्यसलाई अहिले नै लगिहाल्नु पऱ्यो त्यहाँ मनिषहरूकोमा। के गर्नु साथीहरू, हाम्रो घरमा सबै बिरामी मात्रै हुन्छ। आजको मौसम फेरि यस्तो छ हेर्नु साथीहरू, पुरै अँधेरो न अँधेरो, लेक जत्तिकै क्या, पुरै लेक जत्तिकै छ। यो पोहोर पोहोर त यस्तो हुँदैन थियो यस्तो गर्मी महिनामा, योपालि चाहिँ पुरै त्यो क्या लेकतिर हुन्छ नि जहिले चौबिसै त्यो क्या हुन्छ नि बाह्रै मास बाह्रै मास हुन्छ नि यस्तो अँधेरो, सेम त्यस्तै भइरहेछ हाम्रो गाउँमा पनि यसपालि चाहिँ। के भएको हो नि, हाम्रो धानको बिउ यत्रो यत्रो भइरहेछ है, धानको बिउ यत्रो यत्रो भइसक्यो, मकै पनि पाकिसक्नु आँटिसक्यो। अब कहिले हो रोप्ने बेला, पानी आउँछ कहिले, अनि धान रोप्नु पर्ने। यस्तो अँधेरो छ, थुप्रो दिन भयो, 5 दिन कि 6 दिन जति भइसक्यो यस्तो अँधेरो भएको। यस्तो मौसम चाहिँ एकदम चिसो चाहिँ चिसो, गर्मी चाहिँ हुँदैन जे होस् हाम्रो गाउँमा होइन, एकदम जाडो छ। तर के दिन कहिले खुल्दैन, के गरौँला कसो गरौँला केही पनि हुँदैन, यस्तो त हुन्छ, गाह्रो छ। ल अब यहाँ बहिनीलाई उयो क्या के अरे गिलो भात पकाइदिँदै दिँदै यसो बसेको बेलामा देखाएको तपाईँहरूलाई नि, कतिखेर पाक्छ, पाकिसकेपछि खुसीलाई अनि गिलो भात खुवाएर अनि त्यसपछि खाना के अरे औषधिहरू खुवाएर औषधिहरू हालिदिएर सुताउनु पर्नेछ। फेरि लाइन छैन क्या अहिले, लाइन हिजो ठुलो पानी परेको थियो राति, एकदम ठुलो पानी परेको थियो, त्यत्तिकै अनि लाइनै गएको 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 भयो। अघि दिउँसो एकछिन झिलिक्क आएको थियो, त्यहाँदेखि आएकै छैन। आज रातभरि कसरी बस्नु, कस्तो आज फेरि टावर पनि नदिएको, यत्तिकै हुन्छ होला। टुगा नुन लगाइदिएको यहाँ, अँ अनि ल यत्तिकै लगिदिनु पऱ्यो। कति खान्छ त्यसले, करला नखाने भन्दैछ, करलाएर भए पनि खुवाउनु पर्ने छ। त्यत्रो दबाईहरू खाँदैछ, फेरि दबाईले मात्रै असर गर्छ क्या। फेरि लैजाउँ, अहिले जति खान्छ त्यति दिउँ, फर्काएर ल्याउनु। टर्चको सहारा लिनु परिरहेछ, गाह्रो छ। यी खुसीको लागि यत्रो औषधिहरू ल्याएर चाहिँ यो आँखामा लाउने, यो घाउमा दल्ने, मिल्दैन क्या, नसोधिकन चाहिँ कसरी दल्नु हो, अनि उहाँ सोध्नु परेन। अनि यो खाने औषधि यसो रहेछ, यो चाहिँ आँखामा लाउने अरे, यो दल्ने। ऊ खुसी निदाइरहेछ, अब उठाएर यो भात खुवाएर औषधि खुवाएर सुताउनु पर्नेछ। सेलायो नि, धेरै सेलायो भने फेरि हुँदैन। खुसी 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 दबाई खाए के अरे भात खाएर दबाई खाएर अनि सुत्ला।
आमा नभन्दा नि उ त्यो दुख्छ अरे।
उठ त उठ त, ए बिस्तारै बिस्तारै बिस्तारै, यस्तो चर्को भइरह म त।
नजिक भयो भने त कुदाइहाल्नु हुनु। यता यहाँ अडेस लाग्छ, यहाँ भित्तामा हो, त्यहाँ अडेस लाग्छ। थोरै खोले भात खानु ल। त्यसरी नभन्नु न।
एकछिन बस्नु न, म भ्यासिनँ हौ। एकछिन बस्नु है।
पोलेको छ, पोलेको छैन अहिले? पोल्दैछ? कति धेरै कि थोरै पोल्दैछ? धेरै पोलिरह।
बोल्नु त छैन।
अहिले म अरनलाई चाहिँ पड्काउँछु होला अहिले म अन्न यस बेलै सुत्दाखेरि त।
अरनी।
यो दबाई मात्रै खानु हुँदैन क्या, ओ भात पनि खानुपर्छ अलिअलि। लाइन पनि छैन, के गर्नु र, यस्तो भएको छ म त।
टर्च भेटेन?
उयो छ।
यहाँ राखेको छु मैले।
अरनलाई बोलाएर लानु न मम्मी।
जस्मिन क्या उहाँ लैजान न मनिष सरकोमा, त्यसको पनि घाउ निस्केछ क्या, त्यसलाई अहिले छिटो निस्किने बित्तिकै त्यो उपचार गरिहाल्यो भने छिटो निको हुन्छ अरे क्या। फेरि खुसीको जस्तै फैल्यो भने। साथी जान त अनि। ज्वरो पनि आउँदैछ। अनि यसो भन्नु ल, के अरे खुसीको धेर झन् पोल्दैछ अरे भन्नु ल मनिष सरलाई। घिउ पनि खाने, घिउ लाएर खाने। यति सक्नु ल भात, यति सक्यो भने त अनि अलिक सन्चो यस्तो क्या, दबाईले मात्रै पनि निको हुँदैन नि त, अलिक धेरै धेरै खानेकुराहरू खायो भने अनि अलिक छिटो निको हुन्छ क्या। यो त झन् कमजोरी भइसक्यो। उहाँ राजेन्द्र सरकोमा गएर जुस ल्याइदिनु पर्छ। जुस अनि त्यसपछि हर्लिक्स त्यहाँ छ भने म भोलि ल्याइदिन्छु।
नचिने भने चाहिँ गएको हुँदैन थियो नि, म कति चाहिँ गनाउनु पर्दो रहेछ नि।
हेर, खुसीले यति धेरै भात खायो हेर। अब यो सक्छ कि, यो सक्यो भने त खुसी चट्टै निको भइहाल्छ। बल्ल बल्ल लाइन पनि आयो, के गर्नु र? एक गाँस, एक गाँस खाने।
पानी खाउनु न, पानी।
अब यति सक्यो, थोरै छ, एक दुई गाँस हुन्छ, त्यति सक्नु क्या है। सक्यो भने अलिक त सन्चो हुन्छ नि त अनि। सरी। टाउकोभरि पनि निस्केको छ म त। फेरि हाम्रो गाउँमा एकजना मान्छे सुई खाएर आउनुभएछ। अब एक दुई गाँस खा ल, यति थोरै छ, नसक्नु एक दुई गाँस खानु त, दुई गाँस मात्रै। सेलाइसक्यो। दुई गाँस मात्रै खा, अनि दबाई खानुपर्छ। भात खाने बित्तिकै फेरि खानु हुँदैन रे। के भयो? भयो? पानी चाहिँ अलिक बढी खानुपर्छ क्या बिरामी हुँदाखेरि। पानी चाहिँ अलिकति अलिक यसरी ठाडो पारेर घ्वाट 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 घ्वाट, आधी घ्वाट घ्वाट पार्दै अनि यो दबाईसँग खानु अलिक। के खाने, जुस खाने? हर्लिक्स खाने?
के पनि नखाने।
किन?
खानु मन छैन।
एकछिन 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 ठाडै बस होइन, खाने बित्तिकै सुत्नु हुँदैन, एकछिन ठाडै बस अनि त्यसपछि दबाई खाएर अनि सुत्नु ल।
कहाँ छ रुमाल?
पर्खिने एकछिन। यो घाउलाई भोलि बिहानै सफा गरिदिन्छु म। पोलिरह। त्यो अघिको दबाईले कामै गरेन त हौ, त्यो पोल्ने झन् खुवाएको त।
ल अब एकछिन यत्तिकै बस ल,
टाउको दुखेर।
टाउको दुखिरह, यस्तो गर, जाडो भएको छ भएको छैन? ल यत्तिकै बस, एकछिन बस, अनि त्यसपछि अब दबाई खानु अनि सुत्नु ल। नरुए, रुयो भने झन् त्यो आँसुले गर्दा झन् टाउको धेरै दुख्छ क्या, त्यो रुएर हो क्या, त अघि धेरै रुइस् नि त, रुनै हुँदैन, रुयो भने झन् टाउको दुख्छ। नरुए, छिरिक्कै नरुने। खै खोइ रुमाल
जाऊ पछाडि।
खै घाँटीभरि उ भएछ, आँसु नै आँसु। त्यो आँसु धेरै बग्यो भने झन् धेरै टाउको दुख्छ क्या, रुनै हुँदैन, रुयो भने त्यस्तो हुन्छ। नरुई नरुई, अलिक त हेर त त्यो जिलिक जिलिक यो नि अब फुट्छ अरे निको हुन्छ अरे क्या, चिन्ता नगरिकन नरुइकन चुप लाएर बस्न। चाहिँ खाना नबनाएको, त्यही भएर बासी भातलाई चाहिँ अब फ्राई राइस बनाएर खानुपर्ने हुन्छ हामीले। यो मेरो लागि बिनी फाल्टै छ। हामी अरनी ए के अरे नखाने रे, टुगा म हजुरमम्मी मिजाबे चारजनालाई कतिले पुग्छ? अलिक गर, लाइन पनि गयो फेरि, के गर्नु र यो लाइनलाई चाहिँ के हुँदो रहेछ हौ। आयो आयो, कति छ अझै गर्छ एक डल्ला यति मुस्नु, अनि त्यसपछि मुसेर यसलाई भुट त। अनि यो लाइनलाई चाहिँ के हुँदो रहेछ। ल यति, ल यति मुस्नु अनि त्यो भुट्दै गर, म खुसीलाई दबाई खाएर आउँछु खुवाएर। यो लाइन त खुसी उठ्छ दबाई खा त। यो तैँले खाइसकेको यो एउटा बिहान कुन एक एकवटा खानु भनेको दुई दुईवटा खानु भनेको? यो चाहिँ दुईवटा होइन, यो चाहिँ दुई टाइम होइन, त्यो छोड्दै त्यो अघि बिहान खाएको भने त्यो नखानु।
राति पनि हो यो रातिको दुईटै खानु, एकैचोटि दुईटै खानु।
ए यो बिहान खाएको नखाएको?
बिहान खानु हुँदैन, यो राति खानु। यहाँ रातिमा
यो चाहिँ खाएको बिहान? ल त्यसो भए यो खाइदिएन। निकाल्नु सक्छस्? आफै निकाल त।
पानी दिनु।
पानी कता राख्यो? ए ल खा त। अझ भात खाएपछि कति फुर्ती भयो त अहिले, अघि कस्तो भएको थियो, त्यही भएर भात चाहिँ अलिक करले भए नि खानुपर्छ क्या। त्यो त अब एकछिनमा खाने एउटा,
सकेको।
त्यो छोड्दै एकछिन एकछिन बस अनि खा ल। अब 2 मिनटपछि पिसाब फेर्ने उठ।
पिसाब जाने।
म त कस्तो डर लागिसक्यो मलाई नि, तर डराउनु हुँदैन, यो निको हुन्छ छिटै। ल मलम त भइसक्यो, त्यो आँखा चाहिँ ए नच्यात त्यसरी, यस्तो आँखा यस्तो गर्दा हेर त उता मासतिर हेर्नु ल।
सक्दिनँ, सक्दिनँ, चल्दैन,
हो त्यसरी ल, दुई थोपा भन्दै होइन, 1 2 ल आँसु झर्दै हाल। ल अर्कोपट्टि अलिअलि मात्रै च्यात्न हुन्छ, त्यो माथिल्लोपट्टि छुनु हुँदैन, दुख्छ नि। यस्तो यस्तो एकचोटि हेर्ने प्रयास गर्दा, एकचोटि हेर्दा यस्तो गर्दा
सक्दिनँ क्या।
बिस्तारै लगाइन्छ यसरी नै माथि माथिबाट चुयो होइन एक थोपा। ल ल बस ल, सुत अब। भात भुटेर अनि तरकारी पकाएर खानुपर्ने हामी पनि। ल राति दुःख भने हजुरलाई भन्नु ल, अनि उठाउनु, अनि त्यसपछि त्यसलाई भने हजुरलाई भन्न, हजुर यहीँ सुत्नु म कि आज त म यहीँ सुत्छु, यहाँ सुत्छु क्यारे। मेरो लागि चाहिँ यहाँ औषधिको लागि पाक्दैछ तरकारी। अब यो पकाइ हाम्रो टुगाले पकाइदिँदैछ मलाई चाहिँ। यो पकाइसकेपछि भात भुट्नु बाँकी होइन, भात भुटेर खाएर अनि सुत्नुपर्ने भन्दा नि अगाडि नै म पनि औषधि खाएर अनि सुत्नुपर्ने छ। अनि त्यसपछि आज चाहिँ खुसीसँगै सुत्नु पर्यो। म हजुरबासँग सुत्थेँ, आज चाहिँ म सुत्नु पर्यो। बिचरा रातभरि त्यो कति धेरै पोल्दो हो, छटपटाउँछ, त्यसपछि यसो हम्किदिनु त हुन्छ है। आज चाहिँ म सुत्छु जसमा खुसीसँग, तर जहिले हजुरबासँग सुत्छ क्या ऊ चाहिँ। पाक्दैछ बिनी बिहिनी।
अब यहाँ निको भएन भने अब तराईतिर दुःख सुख झार्नु पर्ला भन्ने उयो गरिरहेको छु, मैले चाहिँ सोच गरिरहेको छु। अब भनेको बेलामा होइन पैसा हुँदैन, भनेको बेला बाटो अप्ठ्यारो छ, बाटो बिग्रेको छ, गाडी हिँड्दैन, त्यही भएर अलिक गाह्रो गाह्रो भइरहेछ। त्यही भएर यहीँ उपचार भइरहेछ। अब उपचार 3 दिन भइसक्यो, अब भोलि पर्सिसम्म कस्तो हुन्छ, ठिकै हुन्छ होला भन्नुहुँदैछ यहाँको डक्टरले पनि। अब भएन भने तलतिर जानुपर्छ। हाम्रो खुसीलाई चाहिँ एकदमै गाह्रो भइरहेछ। अनि अब लाइन पनि छैन फेरि यस बेलै, के गर्नु, बर्खाको टाइम छ। अब तराईतिर झरिहाल्नु पनि फेरि बाटो त्यस्तै छ होइन, बाटो छैन, मान्छेहरू कति धेरै आज त फर्केर आयो, गाडीमा गएको मान्छेहरू त त्यस्तै भइरहेछ। अनि अब जानु आउनु यताउति मात्रै त्यो के अरे दुःख मात्रै पाइन्छ। त्यही भएर यतैतिर उपचार गरिरहेछ खुसीको चाहिँ। अब चाहिँ भने होइन सबैजनाले हाम्रो खुसीलाई चाहिँ गेट वेल सुन भनिदिनु होला। छिटै निको भएको हेर्न चाहन्छौँ हामी पनि। अनि तपाईँहरू पनि पक्कै पनि छिटै निको भएर खुसी खुसी हुँदै हिँडेको हेर्न चाहनुहुन्छ भने सबैजनाले गेट वेल सुन भनिदिनु होला। अब त्यही हो, आजको भ्लग यतातिर एन्ड गर्छु, अर्को भ्लगमा भेटौँला।